नमस्कार दर्शकवृन्द, म अजय प्रधान, हजुर हेर्नुहुँदैछ एमबी टाइम्स। आज नक्सलबाडीमा भव्य रूपले भइरहेको छ डिडिएनएस क्लबको द्वारा 208औँ भानु जयन्तीको प्रोग्राम भइरहेको छ। हेर्नुहोस् होला आजको भानु जयन्तीको प्रोग्राम यस्तो प्रकारको छ है त।
कुनै समय बर्खा हुन्छ, कुनै समय घाम हुन्छ। 29 आसार भनेको त्यस्तै त्यस्तै समय हुँदो रहेछ। त्यो भित्र पनि हाम्रा भाषा प्रेमी, जाति प्रेमी श्री रोशन विश्वकर्मा सरलाई यहाँ आई आसन ग्रहण गरिदिन हार्दिक निमन्त्रणा गर्दछु। त्यसरी नै श्री आदित्य राई सरलाई पनि आसन ग्रहण गर्न आमन्त्रण गर्दछु। त्यसरी नै नक्सलबाडी नेपाली विद्यालयका विज्ञान विभागका शिक्षक श्री नकुल छेत्री सरलाई पनि आसन ग्रहण गर्न आमन्त्रण गर्दछु। आदिकवि भानुभक्त आचार्य अमर रहोन्,
अमर रहुन्, अमर रहुन्, अमर रहुन्, अमर रहुन्।
आदिकवि भानुभक्त आचार्य अमर रहोन्, आदिकवि भानुभक्त आचार्य अमर रहोन्। आदिकवि अगाडि बढाउँदै विशेष रूपले विद्या छैन भने हाम्रो सचिव भाषा।
सागर
हुन त बस्ती नै हामीले यो भानुभक्त आचार्यले धर्म अनि सम्प्रदायका विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि यस नक्सलबाडी क्षेत्रमा यो हाम्रो एउटा धरोहर हो। यस क्षेत्रका बासिन्दाहरूले यस क्षेत्रमा असल असल कामहरू गरेका छन्। जातिको अस्मितालाई।
जन्म भएपछि उहाँले भाषिक रूपमा नेपाली जातिलाई एकत्रित गर्ने काम गरे।
ल सबै देख्न सक्नुहुन्छ है, निर्पानीबाट पनि आइसक्नु भएको छ अतिथिगणहरू। अमर रहुन्, अमर रहुन्।
प्रकाशन गरेका थिए र भानुभक्तलाई नेपाली भाषाको पहिलो कवि भनी आदि कविको उपाधि मोतीराम भट्टले दिएका थिए।
हिँडन्या सखी लिकन ओरिपरि अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु।
मात्रै सीमित रहने, अर्को भानु फेरि हाम्रो समाजमा कहिले जन्मिने त? अर्को भानु फेरि हाम्रो समाजमा कहिले जन्म लिएर कहिले हामीलाई फेरि चिनाउने त? पिँढी पिँढी अन्तर पिँढीमा हामीले यो भानुको जन्म भएको देख्नुपर्ने हो। तर हामीले।
तपाईँहरूको समक्ष एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ।
Welcome, welcome. ल बहिनी welcome, ल welcome छ है हजुरलाई। नक्सलबाडी जिडिएसको तर्फबाट भानु जयन्तीको यहाँ भव्य आयोजन भइसकेको छ।